समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। चक्खुञ्चावुसो पटिच्च रूपे च उप्पज्जति चक्खुविञ्ञाणं। तिन्नं संगति फस्सो फस्सपच्चया वेदना। यं वेदेति तं संजानाति, यं संजानाति तं वितक्केति, यं वितक्केति तं पपञ्चेति, यं पपञ्चेति ततो निदानं पुरिसं पपञ्च सञ्ञा संखारा समुदाचरन्ति अतीतानागतेसुति। सबैजना आज यस मङ्गल मार्ग अन्य कार्यमा समर्पित हुनुभयो। अनि अहिले चाहिँ अब भगवान बुद्धले श्रीमुखबाट देशना गर्नुभएको 84,000 यो धर्मदेशनाहरूमध्ये सानो छोटो धर्मदेशना श्रवण गर्नको लागि चाहिँ यसरी बसिराख्नु भएको छ। विशेष गरेर आज यहाँहरू सबैजनाको लागि धर्मदेशनाको शीर्षकको रूपमा मैले आज देशना गरेको गाथा, रोचेको गाथा चाहिँ मधुपिण्डिक सूत्र। मधुपिण्डिक सूत्र भन्ने बित्तिकै अब यहाँहरू सबैजनालाई मनमा ख्याल आउँछ कि एउटा महको रस चाहिँ आउने हुन्छन्। यो सूत्र भगवान बुद्धले देशना गर्नुभएको थिए कि उहाँ एक समय निग्रोधाराममा बसिराख्नु भएको अवस्थामा त्यस बखत एउटा दण्डसक्क भनेर एकजना शाक्य कुलपुत्र उपासक चाहिँ आइराख्नु भएको थिए। आएर भगवान बुद्धसँग चाहिँ अब वन्दनामान कथा, यताउता अब सल्लाहहरू, कथाहरू सुनेर जे होस् के कस्तो छ भनेर अब सोधपुछ गरिसकेपछि उहाँलाई चाहिँ एउटा सवाल सोध्नुहुन्छ। कुन चाहिँ सवाल हो भन्दाखेरि, किं वादी समणो किमिस्सक्खायति, किमक्खायीति, किं वादी समणो किमक्खायीति भनेर सोध्नुहुन्छ। श्रमण, के चाहिँ हजुरले दृष्टि राख्नुहुन्छ चाहिँ, के चाहिँ विचार गर्नुहुन्छ र के चाहिँ हजुरले व्याख्या गर्नुहुन्छ, देशना गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। त्यस अवस्थामा भगवान बुद्धले एकदमै अब गहिरो अवस्थामा गहिरो तरिकाले चाहिँ देशना गर्नुभएको यो सूत्रलाई चाहिँ भगवान बुद्ध देशना गर्नु भइसक्यो, छोटो तरिकाले देशना गर्नु भइसकेपछि उहाँ फेरि अब सन्ध्या पखमा चाहिँ के कता जानुहुन्छ त? एउटा बोटको मुनि, रुखको मुनि गएर बसेर अनि त्यसपछि सबै भिक्षुहरूलाई चाहिँ देशना गर्नुहुन्छ। त्यो समयमा अब कुन चाहिँ तरिकाले चाहिँ अब राग द्वेष मोहबाट छुटकारा पाउन सकिने र राग द्वेष कलहहरू नहुने कारण चाहिँ के हो भनेर देशना गर्दाखेरि त्यति राम्रोसँग नबुझेको यो भिक्षुहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब भगवान बुद्ध त उठेर जानुभयो। भगवान बुद्ध उठेर जानु भइसकेपछि अब कुरा अब देशना त राम्रोसँग बुझ्नु सकेन। बुझ्नु नसकेको कारणले गर्दाखेरि भिक्षुहरूले के विचार गर्नुहुन्छ भन्दाखेरि अब यो देशना चाहिँ राम्रोसँग देशना गर्न सक्ने, व्याख्या गर्न सक्ने कुन चाहिँ भिक्षु छ त भनेर हेर्दाखेरि महाकच्चायन भन्तेसँग, थेरसँग चाहिँ गएर यो देशना चाहिँ विस्तारित रूपले चाहिँ देशना सुन्यो भने राम्रो हुन्छ कि भनेर विचार सल्लाह गरेर सबैजना अब कता जानुहुन्छ त? महाकच्चायन भिक्षुको अगाडि जानुहुन्छ। महाकच्चायन भिक्षुको अगाडि गएर उहाँहरूले जति भगवान बुद्धले देशना गर्नुभएको हुन्छ नि, त्यो देशना चाहिँ उहाँ चाहिँ सुनाउनुहुन्छ उहाँलाई चाहिँ। उहाँलाई त्यो सुनाइसकेपछि यो देशनालाई चाहिँ अब के गर्नुहुन्छ भन्दाखेरि उहाँले, मैले देशना गरे तापनि अब यो सायद भगवान बुद्धको जतिको त हुँदैन होला, जे होस् मेरो धारणा अनुसार चाहिँ, मेरो विचार अनुसार चाहिँ म चाहिँ यहाँहरू सबैजनालाई देशना गर्छु मैले बुझेको अनुसार भनेर देशनामा चाहिँ देशना गर्नुहुन्छ। त्यही देशना चाहिँ के हुन्छ भन्दाखेरि चक्खुञ्चावुसो पटिच्च रूपे च उप्पज्जति चक्खुविञ्ञाणं तिन्नं संगति फस्सो इत्यादि। अब यो यसरी गाथा चाहिँ देशना गर्नुहुन्छ उहाँले। अनि फस्सपच्चया वेदना यं वेदेति तं संजानाति, यं संजानाति तं वितक्केति, यं वितक्केति तं पपञ्चेति, यं पपञ्चेति ततो निदानं पुरिसं पपञ्च सञ्ञा सङ्खा समुदाचरन्ति। अब भगवान बुद्धले देशना गर्नुभएको के हो त भन्दाखेरि अब पुरिसो पपञ्च सञ्ञा सङ्खा समुदाचरन्ति भनेर अब यो देशनाहरू चाहिँ अब भगवान बुद्धले देशना गर्नुभएको अब कुनै पुद्गल व्यक्ति अथवा कुनै प्राणी यो संसारमा चाहिँ कलहमा चाहिँ कसरी पर्छ, कलहमा चाहिँ अब कसरी पुगेको हुन्छ भन्दाखेरि प्रपञ्च भनेको यो अब सांसारिक चिजहरूमा चाहिँ कसरी अल्झिन्छ भनेर देशना गर्नुभएको। यो देशना राम्रोसँग नबुझेको कारणले गर्दाखेरि कच्चायन भन्तेले चाहिँ के गर्नुहुन्छ त? चक्खुञ्चावुसो पटिच्च रूपे च चक्खुविञ्ञाणं उप्पज्जति भनेर बुझाउनुहुन्छ। त्यो भनेको अर्थात् चक्षु भनेको आँखा, अनि आँखाको सम्पर्कमा आउने के चिज हो त भन्दाखेरि रूप हो। अब आँखाको सम्पर्कमा रूप आइसकेपछि के जन्म लिन्छ त? चक्षु विज्ञान चाहिँ जन्म लिने गर्छ। भन्नाले दृष्टि, आँखाको हेराइ चाहिँ जन्म लिने गर्छ। त्यो जन्म लिने अवस्था भइसकेपछि अब जुन आँखा छ, अनि रूप छ, अनि चक्षु विज्ञान छ, यो तीनवटाको कारणले गर्दाखेरि चाहिँ के उत्पन्न हुन्छ त, के जन्म लिन्छ त? फस्स जन्म लिन गर्छ। यो तीनैवटाको सम्पर्कको कारणले गर्दाखेरि चाहिँ फस्स जन्म लिने गर्छ। फस्स भनेको के हो त? स्पर्श। अब यो स्पर्श त भयो, स्पर्श भइसकेपछि अब त्यत्तिकैबाट रुकिँदैन यो। अब स्पर्श मात्र भए पुग्यो त? पुग्दैन। मानिसहरूको प्रकृति के छ? त्यसलाई अनुभव गर्ने हुन्छ, अनि विचार धारणा गर्ने हुन्छ, आफ्नो दृष्टि अनुसार बदलिने हुन्छ। त्यस कारणले गर्दाखेरि फस्स पच्चया वेदना। अब स्पर्श भइसकेपछि सुख वेदना, दुःख वेदना, अनि अदुक्खम सुख वेदना, सामिष वेदना, निरामिष वेदना, अनि यसरी यो वेदनाहरू चाहिँ के हुन्छ त भन्दाखेरि जागृत हुने हुन्छ, जन्म लिने हुन्छ। यो वेदनाहरू जन्म लिएको कारणले गर्दाखेरि अब यो वेदनामा पनि के के छ भन्दाखेरि अनुभूतिहरू छ, अनुभवहरू हुन्छन्। दुःख वेदना हुँदाखेरि मानिसहरू के गर्छ? दुखी हुने हुन्छ, कष्ट हुने हुन्छ र रुने गर्छन्, मनमा पीडा हुने हुन्छ, शरीरलाई पीडा हुने हुन्छ। त्यही कारणले गर्दाखेरि अब सुख वेदना हो रहेछ भने विन्दन गर्छ, विन्दन गर्छ। दुःख वेदना हो रहेछ भने के गर्छ त? दुःख वेदनाबाट टाढा रहनु खोज्ने गर्छ र त्यो दुःख वेदना चाहिँ नचाहने हुने हुन्छन्। जे होस्, यो वेदनाहरू उत्पन्न भइसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि यं अब वेदनापछि सञ्जानाति, अब दुःख हो कि होइन, सुख हो कि होइन, कतिको दुःख छ, कतिको सुख छ, कस्तो छ भनेर सोच्ने हुन्छ। सञ्जानाति भनेको सोच्ने, विचार गर्ने है। जुन यो विचार गर्छ नि, हो, त्यो विचारलाई चाहिँ अझ वृद्धि हुने गर्छन्। केबाट वृद्धि हुने गर्छ त? वितर्कबाट। यं सञ्जानाति तं वितक्कयति। अब जुन चाहिँ अब विचार आउने हुन्छन्, त्यो विचारलाई चाहिँ अझै वृद्धि गर्नको लागि चाहिँ वितर्कहरू चाहिँ आउने गर्छ। ओहो, यो त सुख वेदना रहेछ भनेर सोचेर अझै मनको विकारहरू चाहिँ वृद्धि गर्ने गर्छन्। जुन चाहिँ अब वितर्क आइसकेपछि, विचार गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यं वितक्केति तं पपञ्चेति भनेर भन्छ। अब सुख वेदना आयो, सुखको अनुभव गर्यो, अनि त्यसको विचार पनि गर्यो। विचार गरेर के हुन्छ त भन्दाखेरि अब मनमा ख्यालहरू आउने गर्छन्। ओहो, यो त यस्तो सुख छ, यस्तो सुख थियो, यस्तो सुख चाहिँ मैले पहिला अनुभव गरेको थिएन, यस्तो सुख चाहिँ हामीले अब पहिला प्राप्त एकचोटि गरेको थिएँ, कतिको सुख चाहिँ प्राप्त गरेको थिएँ भनेर तराजुले नाप्नु थाल्छ। अझै पाए पनि हुने हुन्छ भनेर पनि विचार गर्छ। अब यो कता पुग्यो त? मनको चाहिँ निर्माण कार्य चाहिँ सुरुवात हुन थाल्यो। अब अघि न भर्खर त अब आँखाले रूपलाई हेऱ्यो मात्र भएको थियो। रूपले अब हेरिसकेपछि चाहिँ अब आँखा त्यो रूप चाहिँ कस्तो हो भनेर मात्र अब देख्न सक्ने क्षमता आँखाले प्राप्त गरेको थियो। चक्षु विज्ञान भनेको त्यो हो। यो चाहिँ रूप हो भनेर मात्र चिन्ने गरेको थिए, विज्ञान जान्ने गरेको थिए। अनि त्यो रूपलाई चिन्ने अनि त्यसपछि जान्ने भइसकेपछि आँखाले के गर्छ त भन्दाखेरि अब स्पर्श हुन्छ। स्पर्श भएको कारणले गर्दाखेरि वेदनाहरू उत्पन्न हुँदै गयो। वेदनाबाट अब के हुन्छ त? सञ्जानाति पनि उत्पन्न हुँदै गयो। अनि वितर्कबाट वितर्क पनि उत्पन्न हुँदै गयो र वितर्कबाट के भयो त? प्रपञ्चहरू चाहिँ जन्म लिन थाल्यो, विचार धारणाहरू चाहिँ जन्म लिन थाल्ने हुन्छ। प्रपञ्च भनेको यो संसारमा चाहिँ अब एउटा सानो चिजलाई पनि ठुलो रूपले चाहिँ निर्माण गर्न सक्ने क्षमता, त्यो प्रपञ्च चाहिँ त्यो हो। जुन अब त्यो प्रपञ्चको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब संज्ञा सङ्खा समुदाचरन्ति। यो अब संज्ञा चाहिँ के गर्छन् त भन्दाखेरि हामीले चाहिँ अझै मनमा चाहिँ राखिराख्ने गर्छ। अतीतको संज्ञा, अनागतको, भविष्यको संज्ञा, अहिलेको संज्ञाहरू चाहिँ तुलनात्मक रूपले चाहिँ नाप्ने गर्ने गर्छन्। अब यो आँखाको मात्र भयो है यति कुरा। यो यति कुरा अब आँखाको मात्र भइसकेपछि अब यो चक्षु विज्ञेयेषु रूपेषु, अब यो चक्षु विज्ञान रूपमा चाहिँ के हुन्छ त? परिवर्तन हुने हुन्छन् है। अघिसम्म अब चक्षुबाट अब चक्षु विज्ञान चाहिँ के हुन्छ त? यो अब हुने भइसकेपछि, चिन्ने भइसकेपछि, आँखाले अब रूपलाई चिन्ने भइसकेपछि यो रूपलाई चाहिँ अझै वृद्धि गर्नको लागि विचार धारणा चाहिँ राख्ने गर्छन् प्राणीहरूले चाहिँ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ अब लोभ, द्वेष, मोहहरू चाहिँ के हुन्छ त? रोपिसकेको र उम्रिसकेको हुन्छ यो धारणाको कारणले गर्दाखेरि। अब आँखाले रूप, जबसम्म आँखा छ अनि रूप छ, रूपले अनि चक्षु विज्ञान छ, तबसम्म चाहिँ हजुरहरूको मनमा, प्राणीहरूको मनमा चाहिँ के हुन्छ त भन्दाखेरि मोह उत्पन्न भएको हुँदैन, लोभ पनि उत्पन्न भएको हुँदैन, अनि द्वेष पनि उत्पन्न भएको हुँदैन। जब हजुरसँग त्यो तीनवटाको कारणले गर्दाखेरि फस्स उत्पन्न हुन्छ नि, त्यो फस्स उत्पन्न भइसकेपछि चाहिँ के हुन्छ त? वेदना उत्पन्न हुन्छ। हो, त्यो वेदनादेखि चाहिँ के हुन्छ त? सुरुवात हुन्छ। के को सुरुवात? लोभको सुरुवात हुने हुन्छ, अनि द्वेषको सुरुवात हुने हुन्छ, मोहको सुरुवात हुने हुन्छ। लोभको सुरुवात चाहिँ कसरी हुन्छ त? त्यो बुझ्नु पर्यो हामीहरू सबैजनाले। अनि त्यो लोभको सुरुवात चाहिँ अब यदि राम्रो रूपहरू चाहिँ देख्यो भने आँखाले के गर्छ? त्यही रूपलाई चाहिँ निहालिरहन्छ, हो कि होइन? अनि त्यही रूपलाई चाहिँ अपनाउने गर्छन्, अरू ठाउँमा हेर्दैन। त्यो आँखा जाने नै त्यता हुन्छ, आँखाको स्वभावै त्यो हो। रूपलाई नै के गर्छ त? ग्रहण गर्ने गर्छन्। त्यो पनि अब राम्रो रूपलाई हो त, हो, राम्रो राम्रो मात्र खोज्ने गर्छन्। त्यो अब मनको स्वभावको कारणले गर्दाखेरि हुने हो, होइन? तर जे होस्, आँखाले चाहने के हो त भन्दाखेरि राम्रो रूपहरूलाई चाहिँ निहालेर हेर्ने गर्छन्। त्यो निहालेर हेर्दाखेरि नै हजुरको यो चित्त चैतसिक धर्महरूमा चाहिँ के हुन्छ त? लोभ चाहिँ उत्पन्न हुने हुन्छ। ओहो, यो रूप मलाई पाए हुन्थ्यो, आफ्नो हो रहेछ भने ए मसँग छ, यही हुन्छ भनेर हेर्दै बस्ने गर्छन्। अनि पुगेन भने अझै पनि के गर्छन् त? त्यस्तै प्रकारका अझ एक्स्ट्राहरू राख्ने गर्छन्। भन्नाले केही भएर यो रूप हराए कि, यो रूप फुटे कि, अथवा यो रूप चाहिँ अब छुटेर गयो कि अर्को एउटा एक्स्ट्रा पनि राख्ने गर्छन्, अर्को एउटा पनि राख्ने गर्छन्, हो कि होइन? त्यस्तो स्वभावको चाहिँ हुने हुन्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यो रूपलाई चाहिँ के गर्छ भन्दाखेरि आफूसँग छैन, के गर्छ त नभएपछि? एउटा त अब त्यो रूप किन्नको लागि मेहनत गर्ने गर्छन्, हैन? नराम्रो व्यक्ति होइन रहेछ भने रूप किन्नको लागि अब मेहनत गरेर दुःख गरेर भए पनि त्यो रूपलाई चाहिँ हासिल गर्न चाहिँ प्रयास गर्ने गर्छन्। के गर्छन् त? हासिल गर्न प्रयास गर्छन्। अब हासिल गर्ने तरिका चाहिँ अब आफ्नो आफ्नो बाटो हुन्छ। फेरि राम्रो तरिकाले हासिल गर्ने कि अनि नराम्रो तरिकाले हासिल गर्ने कि हुन्छ नि, हो कि होइन? कसैले चोर्नु जान्छ, कसैले अब पिटेर ठगेर भए पनि लिन खोज्ने गर्छन्, त्यस्तो हुने हुन्छ। अनि त्यसमा चाहिँ लोभ चाहिँ उत्पन्न भएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ चक्षु विज्ञान लोभ भनेर भन्छ त्यसको लागि चाहिँ है, चक्षु विज्ञान लोभ। अनि चक्षु तण्हा हो त्यो फेरि। अब चक्षु विज्ञान लोभ भन्ने बित्तिकै हजुरले के बुझ्नुपर्छ भन्दाखेरि चक्षु तण्हा हो। हजुरहरूले तृष्णाको बारेमा अब धेरै धर्म देशनाहरू सुन्नुभएको होला तण्हाको बारेमा है। अब तृष्णा भन्ने बित्तिकै हाम्रो यो मनमा चाहिँ नपुगेको कुराहरू, पुग्दै नपुग्ने, तृष्णाको अर्थ नै त्यो आउने गर्छन्। जति प्राप्त गरे तापनि पुग्दैन। त्यो नपुग्ने किन भन्दाखेरि तृष्णा चाहिँ वृद्धि हुँदै जाने कारणले गर्दाखेरि चाहिँ नपुग्ने हो। पहिला जति चाहेको थियो त्यो त राख्यो, हामीले लियो, अनुभव गर्यो, प्राप्त भयो, तर पनि त्यतिले चाहिँ पुग्दैन। हामीले जब त्यो सेवन गर्ने हुन्छ नि, प्रयोग गर्ने हुन्छ नि, तब प्रयोग गर्दै बानी अब बस्दै जाँदाखेरि चाहिँ यतिले पुग्दैन, अझै के गर्नुपर्छ? प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गर्नको लागि अब सिधा भनौँ न, अब धन नै भनौँ न, हामीले अब कति कमाउँछ है, कमाउँदै जान्छ, कमाउँदै जान्छ, कमाउँदै जान्छ, जति कमाए पनि पुग्दैन। विशेष गरेर अब पोलिटिक्सहरू, राजनीति गर्ने व्यक्तिहरूले धन त अब कमाउँदै जान्छ, आफ्नो अब तलब अनुसार मात्र लिएको, भ्रष्टाचार नगरिकन, यताउता केही नगरिकन उनीहरूले थुपार्न थालेको भए, खर्च गर्दै अब त्यो गरेको भए उनीहरूसँग त्यत्रो धन हुन सक्छ त? सक्दैन। त्यो सकेमा ल 1 करोड जति, 2 करोड जति होला, अथवा लाख, 80 लाख, 50 लाख जति हुने आउने हुन्छन् तलबको कारणले हेऱ्यो भने चाहिँ। तर उनीहरूको छानबिन गर्दै गयो भने 1 करोडले भ्याउँछ त त्यो? 50 लाखले भ्याउँछ त? भ्याउँदैन नि। कहाँबाट आयो त त्यो? तृष्णाको कारणले उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि थुपारेको हुन्छ त्यो धन सम्पत्तिहरू। के को तृष्णा हुन्छ त त्यो? धनको लोभ, धनको तृष्णाको कारण तृष्णा चाहिँ उनीहरूसँग रहेको हुन्छ। अनि यसरी अब तृष्णा चाहिँ, लोभ चाहिँ अब वृद्धि हुँदै जान्छ। जति हामीले कमाउँछ त्यति नै वृद्धि हुँदै जाने हुन्छ। यो देशनाको अनुसार हेऱ्यो भने त। अनि अर्को चाहिँ के छ भन्दाखेरि सोतञ्चावुसो सद्दे च सोतविञ्ञाणं उप्पज्जति। अब कानको पनि त्यस्तै हो। हामीले जति अब आँखाले रूप हेरेको जस्तै कानले पनि के गर्छन् भन्दाखेरि मधुर स्वरहरू चाहिँ सुन्ने गर्छन्। अब अहिले हामीले भर्खरै अब माइक प्रयोग गरिराख्नु भएको छ। मेरो स्वर त त्यति मधुर छैन छनु चाहिँ, होइन, त्यही पनि अब कानमा चाहिँ कर्कश त हुँदैन नि है। अब के गरेर यो माइक अब अर्कै शब्द आउन थाल्यो भने पिही भएर सुनिराख्नु मन लाग्छ त, कानै दुख्ने गरी, कानै त्यो हुने गरी है। हामीलाई चाहिँ के हुन्छ त, क्षमताभन्दा बढी चाहिँ के हो, शब्द आएपछि हामीलाई चाहिँ के हुन्छ त, कष्ट हुने हुन्छ। त्यो भइसकेपछि चाहिँ हामी कि त त्यो शब्द चाहिँ हटाउनु पर्यो, कि त त्यो शब्दबाट चाहिँ टाढो हुने कोसिस गर्ने गर्छन्। हाम्रो स्वभावै त्यस्तो हो। त्यस कारणले गर्दाखेरि अब हामीसँग के के तृष्णा छ त, सोत तण्हा पनि हुने हुन्छन्। अझै सतिपट्ठान सूत्रमा भगवान बुद्धले देशना गरेको तृष्णाहरू राम्रोसँग देशना गर्नुभएको छ कुरु जनपदमा सतिपट्ठान सूत्रमा भित्र हेर्दाखेरि हजुरहरूले सायद सुनेको पनि होला। चक्खुं लोके उप्पज्जति चक्खु विञ्ञाणं लोके उप्पज्जति चक्खु तण्हा भनेर देशना गर्नुभएको छ। अब चक्षुको लोकमा चाहिँ के हुन्छ त, चक्षु तण्हा उत्पन्न हुन्छ। अझै चक्षु विञ्ञाण लोकमा पनि चक्षु विञ्ञाण तण्हा चाहिँ उत्पन्न हुने हुन्छ। त्यसरी अब तृष्णाको बारेमा चाहिँ एकदमै विस्तारित रूपले चाहिँ भगवान बुद्धले त्यो सतिपट्ठान सूत्रमा अन्तिम अवस्थाहरूमा चाहिँ देशना गर्नुभएको छ तृष्णाको सम्बन्धी। अनि त्यस्तै गरेर शब्द तण्हा लोके उप्पज्जमान उप्पज्जति पहीयमान पहीयति भनेर देशना गर्नुहुन्छ। अब शब्दको तृष्णामा, शब्दको लोकमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिय रूपले चाहिँ के गर्छन् त, मानिसहरूले अपनाउने गर्छन्। त्यो शब्दको लोक हो, त्यो संसार हो। त्यो चक्षुको संसार छ, शब्दको संसार छ, अनि गन्धको संसार छ, अझै हेऱ्यो भने रूपको पनि संसार छ। त्यसरी चाहिँ भगवान बुद्धले लोभ सम्बन्धी, तृष्णा सम्बन्धी चाहिँ त्यसमा चाहिँ व्याख्या गर्नुभएको छ है। अब मेरो देशना अब मधुपिण्डिक सूत्र हो, अब त्यस सम्बन्धी धेरै अब देशना चाहिँ गर्दिनँ। अनि यसरी अब भगवान बुद्धले अब अतीत अनागत पच्चुप्पन्नेसु चक्षुषु, यो अब देशना गरिरहेको कसले हो त? महाकच्चायन हान्द्रुले। तर महाकच्चायन हान्द्रुले देशना गरे तापनि यो देशना कसको हो भनेर मान्यता दिनुहुन्छ त हामीले? भगवान बुद्धको हो, किनकि यसमा पनि कारण छ। अब कच्चायन महाराहत अब भिक्षुले चाहिँ देशना गरिसकेपछि भगवान बुद्ध हजुरले देशना गर्नुभएको यो गाथा चाहिँ कच्चायन भन्तेले चाहिँ यसरी यसरी व्याख्या गरिदिनु भएको छ भनेर देशना सुनाउनु जान्छन्। अझै त्यो भिक्षुहरू सुनाउनु गइसकेपछि भिक्षुहरूलाई के प्रकाश गर्नुहुन्छ भन्दाखेरि, हे भिक्षुहरू, कच्चायन भिक्षु एकदमै पण्डित हुनुहुन्छ, एकदमै सब्रह्मचारी हुनुहुन्छ, एकदमै बुद्धिमानी हुनुहुन्छ। मैले देशना गरे तापनि यति नै हो तिमीहरूलाई देशना गर्ने, त्योभन्दा बढी देशना गर्दैन। यो देशना मैले देशना गर्ने जसरी नै देशना गर्नुभएको रहेछ भनेर भन्नुहुन्छ उहाँले। त्यस कारणले गर्दाखेरि यो देशना कसको हुन्छ त? भगवान बुद्धको हुन्छ। अनि घाणञ्चावुसो गन्धे च घाणविञ्ञाणं uppajjati तिन्नं सङ्गति फस्सो फस्सपच्चया वेदना यं वेदेति तं सञ्जानाति यं सञ्जानेति तं पपञ्चेति यं पपञ्चेति ततो निदानं पुरिसं पपञ्च सञ्ञा सङ्खा समुदाचरन्ति अतीत अनागत पच्चुप्पन्ने। अब यो देशनामा चाहिँ अब आँखाको रूपमा त्यसरी अघि व्याख्या गरे जस्तै सोतको पनि के हुन्छ त त्यसरी नै व्याख्या गरिएको हुन्छन्। अनि घानको पनि व्याख्या गरेको हुन्छन्। जिह्वा, काय, मन, यो षट् इन्द्रिय धर्मको यो गोचर रूपहरू चाहिँ छवटा छ। षट् भनेपछि छवटा, यो पञ्च इन्द्रिय होइन कि छवटा इन्द्रिय हो हाम्रो यो। आँखा, कान, नाक, मुख, शरीर अनि मन। यो छवटा इन्द्रिय धर्मबाट जुन चाहिँ चिज हामीले चाहिँ ग्रहण गर्दै जान्छ, त्यो ग्रहण गर्ने चिजहरू चाहिँ के हुन्छ त हाम्रो यो विचारहरू, धारणाहरू चाहिँ, दृष्टिहरू चाहिँ, चिन्ताहरू चाहिँ बढ्ने गर्छन्। त्यो सम्बन्धी हेऱ्यो भने चाहिँ है, कुन आकारको छ, कुन रङको छ, अझै अब धेरै वृद्धि हुन्छ मात्र त भन्यो। कसरी वृद्धि हुन्छ भन्दाखेरि रूप मात्र हेऱ्यो भने हामीले रूपको के के लक्षण हुन्छ त, ल हेर्नुहोस् त। एउटा त रङ हुन्छ, एउटा त आकार हुन्छ, एउटा त अब प्रिय हुन्छ कि अप्रिय हुन्छ भनेर पनि विश्लेषण गर्छ हामीले है। अनि टाढाको रूप हो कि नजिकको रूप भनेर पनि हेर्छन्। यस्तो अब आफ्नो हो कि अरूको भनेर पनि हेर्छन्। अझ आफ्नो हकमा रहेको रूप हो कि अरूको हकमा रहेको रूप हो कि त्यो पनि हेर्छन्। अझै त्यसरी हेरिसकेपछि त्यो रूप चाहिँ अब कस्तो खालको छ र कतिन्जेलसम्म रहन्छ भनेर समय पनि निर्णय पनि लिने गर्छन्, हामीहरू तय गर्ने गर्छन्। अनि कति बेलादेखि चाहिँ थियो यो रूप चाहिँ भनेर पनि हेर्ने गर्छन्, अतीतको सम्बन्धी, अतीत रूपको सम्बन्धी, भविष्यमा कति रहन्छ भनेर पनि हेर्ने गर्छन्। यो विचार सबै के कारणले आइपुग्यो भनेर हेर्नुहोस् त, आँखाको कारणले अनि रूपको कारणले र फस्सको कारणले गर्दाखेरि, यही तिनवटाको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि वेदनाहरू उत्पन्न हुने हुन्छ। अब वेदना सम्बन्धी यहाँहरू सबैजनालाई के छ भन्दाखेरि अब वेदनामा चाहिँ यहाँहरू सबैजना धेरै अब हेऱ्यो भने दुःख वेदना याद छ, सुख वेदना याद छ, अनि त्यसपछि अदुःखम सुख वेदनाहरू याद छ, अनि अझ त्यसमा चाहिँ सामिष वेदना, निरामिष वेदना, त्यसरी अब धेरै वेदनाहरू उत्पन्न हुने गर्छन्। त्यस कारणले यो सामिष वेदना, निरामिष वेदनाहरू चाहिँ हामीले चाहिँ अनुभव गर्ने गर्छन्। अनुभव गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ तृष्णाहरू उत्पन्न हुने हुन्छ भनेर चाहिँ भगवान बुद्धले चाहिँ देशना गर्नुभएको। त्यसै गरेर चाहिँ अब लोभ मात्र होइन कि द्वेष पनि उत्पन्न हुन्छ, प्राप्त गर्नको लागि, हासिल गर्नको लागि प्रयास गर्ने गर्छन्। अनि द्वेष मात्र होइन कि अब हामीले जुन धारणा राखिएको हुन्छ नि, त्यो विन्दन गर्ने अवस्थामा, त्यो विन्दन गर्ने अवस्थामा त्यो चाहिँ अब मूर्खताको स्वरूपमा चाहिँ हामीले गर्छन्, मेरो हो भनेर विचार गर्छ, हो कि होइन?
मेरो लागि हो भनेर विचार गर्छ, सोच्ने गर्छन्। अब बच्चा एकजनालाई हामीले अब केही दियो भने उनलाई त्यो प्रिय छ रहेछ भने कसैलाई पनि छुनु दिँदैन नि। अब दिएको व्यक्तिलाई त छुनु दिँदैन। त्यस्तो हुन्छ। मैले दिएको हो, मलाई त छुनु दे भनेर भने तापनि उसले मान्छ त? मान्दैन, किनकि उसलाई त्यो एकदमै प्रिय हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले चाहिँ जुन चाहिँ हाम्रो भनेर, मेरो भनेर हामीले ग्रहण गर्ने गर्छ, लिने गर्छ नि, त्यो चिज चाहिँ हामीले छोड्दै छोड्दैन, मरिजाओस् छोड्दैन। त्यसको लागि बरु रुने गर्छ, पिट्ने गर्छ, अनि लाचार हुने गर्छ, दुखी पनि बनिदिन्छ, तर छोड्दै छोड्दैन आफूलाई प्रिय भएको चिज, चाहे त्यो सम्पत्ति किन नहोस्, कुनै अब घरै किन नहोस्, अथवा पैसा नै किन नहोस्, व्यक्ति नै किन नहोस्, छोड्दैन व्यक्ति। एकदमै कुन चाहिँ तरिकाले हामीले चाहिँ त्यो अपनाउँछ भन्दाखेरि त्यो चाहिँ आफूलाई र आफ्नो मात्र हुनुपर्छ भनेर धारणा राख्ने कारणले गर्दाखेरि यो धारणा चाहिँ भगवान बुद्धले मोहको रूपमा लिनुभएको छ। मोह भन्ने बित्तिकै अब हजुरहरूले मूर्खता भनेर बुझ्नुहुन्छ हो कि होइन? मूर्खता भनेर बुझे तापनि अब यसको अझ अर्को विश्लेषण के गर्छ भन्दाखेरि किन मूर्खता भनेर विचार गर्नुहोस् त। मह जस्तो भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामी चाहिँ के गर्छन् त, फस्ने हुने हुन्छन्। महको जालमा फसेपछि के हुन्छ विचार गर्नु न, होइन? मोह त्यत्तिकै राखेको होइन नि, मूर्खता त हो, तर मूर्ख पनि किन भएको त? त्यही मूर्खता प्रिय भएको कारणले गर्दाखेरि हामी चाहिँ अब नाना थरी त्यो अब यो संसारको कुराहरूमा चाहिँ अल्झिने हुने हुन्छन्। अब हामीले अब कुनै जनावरहरू शिकार गर्दाखेरि, होइन, के राख्छ त? पासो राख्छ, हो कि होइन? पासोहरू राख्ने गर्छ। अब कुनै कुनै पासो एकदमै घातक हुन्छ, कुनै कुनै पासो घातक नभइकन समात्ने खालको मात्र हुने हुन्छ, कुनै कुनै पासो चाहिँ यसो त्यो अल्झाउनको लागि मात्र हुने हुन्छन्। त्यस्तै गरेर यो संसारमा हामीहरूलाई पनि पासो राखिएको छ। कसले राखिएको हो त? हामीहरूले नै। अब यो पासो कतिवटा राखेको छ भनेर हामीलाई नै थाहा छैन। धेरै पासो भइसकेपछि जङ्गलभरि पासो बिछाउँदै गयो भनौँ न जनावरहरूको लागि, होइन? अब त्यो पासो अब केही गरेर बिर्स्यो भने के हुन्छ? त्यो सिकारी नै त्यो पासोमा फस्छ, हो कि होइन? हो, त्यस्तै गरेर हामीहरू पनि यो संसारमा त आयो, आएर पनि यो संसारमा हामीले चाहिँ धेरै कुराहरू चाहिँ ज्ञानहरू चाहिँ लिने गर्छन्। लिन्छ कि लिँदैन? धेरै कुराहरू ज्ञान भनेको कुरा अब बाहिर यो संसारमा भएको हरेक कुरा, अब प्रकृतिको रूपमा भएको अब हावा, पानी, आगो सबै कुराहरू है, अनि किताबको इतिहासको सबै कुराहरू लिँदै जाँदाखेरि हामीलाई खासै त्यो अब राम्रो हो कि होइन भनेर विचार गरेको हुँदैन। यो विचार नगरेको कारणले गर्दाखेरि त्यो पासोमा चाहिँ पर्ने हुन्छ हामीहरू पनि। त्यस्तै गरेर यो तृष्णाको जालमा पनि हामी चाहिँ के हुन्छ त, पर्ने हुन्छ। तृष्णा कतिवटा छ भनेर विशेष गरेर हेर्दाखेरि भगवान बुद्धले देशना गर्छ, एउटा चाहिँ तृष्णा कतिवटा छ? तीनवटा छ।
काम तण्हा, भव तण्हा, विभव तण्हा भनेर। काम तण्हा भन्ने बित्तिकै हामीहरूले यो षट् इन्द्रियबाट लिने, अनुभव गर्ने कुराहरू सबै चाहिँ काम तण्हामा पर्छ। आँखाले रूपलाई हेर्ने, रूपलाई चाहिँ लिने, आफ्नो बनाउनु प्रयास गर्ने, त्यसमै लिप्त हुने। अनि कानले शब्दलाई सुन्ने र त्यसमा लिप्त हुने। अनि घानले, अब यो नाकले चाहिँ राम्रो गन्धहरू लिने र नराम्रो गन्धहरू लिने, गन्धमै चाहिँ लिप्त हुने। अनि यसरी जति पनि हामीले अब आँखाबाट गन्ध, अब नाकबाट गन्ध, अनि त्यसपछि जिह्वाबाट रस र अनि शरीरबाट चाहिँ फोट्टब्ब है। फोट्टब्ब भनेको पनि एउटा स्पर्श नै हो है। फेरि मुलायम चिजहरू लिने र त्यो गर्ने, के गरेर अब हामीहरू बसिरहेको ठाउँमा नै काँडो उम्रिदिएको छ रहेछ भने, काँडोमा बसिदिएको छ रहेछ, हामी त्यो काँडोमा बसिरहन सक्छ त? सक्दैन। त्यो तर काँडो नभए तापनि अलि कठोरतापन भएको यो ढुङ्गामा अब यताउता अब राम्रोसँग बस्ने सम्भावना छैन भने पनि हामी त्यसमा बस्न थालेपछि धेरै बेरसम्म बस्न सकिन्छ त? सकिँदैन। हामीलाई चाहिने के हो भन्दाखेरि मुलायम भएको चिजहरू चाहिने हुन्छ शरीरलाई चाहिँ। अनि अर्को चाहिँ कठोरताहरू चाहिँ शरीरले ग्रहण गर्न, त्यति ग्रहण गर्न सके तापनि त्यति बेरसम्म ग्रहण गर्न सकिँदैन। काँडो त सकिँदै सकिँदैन ग्रहण गर्न। छुने खोज्ने बित्तिकै हामी के हुन्छ, आथा भनेर जुरुक्क उठेर जान्छ र उफ्रिहाल्छ, त्यस्तो हुने हुन्छ। त्यस कारणले गर्दाखेरि शरीरलाई चाहिँ हामीले धेरै जस्तो प्रिय मनाप राख्ने के हो भन्दाखेरि मुलायम भएको चिजहरू, कोमलता भएको चिजहरू चाहिँ हुने गर्छन्, राख्ने गर्छन् र लिने गर्छन्। त्यसमा अब आसक्ति पनि हुने हुन्छन्। धेरै अब मुलायम चिजहरू प्रयोग गर्दै गर्दै अब पहिलो सुरुमा हजुर नै विचार गर्नु न, अब जिन्दगीमा हजुरले सबसे मुलायम चिज के प्राप्त गर्नुभयो होला? हँ? त्यो तुलनात्मक रूपले हेर्दाखेरि र अरू मुलायम चिजहरूमा हेर्दाखेरि त्यसमा पनि त अब प्रभेद हुन्छ नि। उच्च मुलायम भएको, मध्य मुलायम भएको, हीन मुलायम भएको है। त्यस्तो प्रयोग गर्दै जाँदाखेरि हामीले अब जुन चाहिँ हामीले वर्षौँ पछि बानी रहिरहेको हुने हुन्छ, त्यो चाहिँ नभइकन नहुने गर्छन्। त्यो बिना हाम्रो दिनचर्या पनि सुरुवात हुँदैन। त्यस कारणले हाम्रो यो शरीरले पनि के गर्छन् भन्दाखेरि काय तण्हा पनि उत्पन्न गराउँछ। अनि अर्को के छ भन्दाखेरि मनोतण्हा पनि छ। फेरि मनको तृष्णाहरू पनि हुने हुन्छन्। मनोविज्ञान तण्हा भनेर भन्छ त्यसको लागि चाहिँ। मनोधातु तृष्णाहरू चाहिँ हुने हुन्छन्। मनले पनि के तृष्णा गर्छ, ग्रहण गर्छ भन्दाखेरि मनको धर्मताहरूलाई चाहिँ ग्रहण गर्ने गर्छ। चित्त र चैतसिक धर्मताहरूलाई चाहिँ हामीले चाहिँ ग्रहण गर्ने गर्छ। हाम्रो विचार, धारणा र दृष्टिकोणहरू चाहिँ हामीले ग्रहण गर्ने गर्छ। त्यो चाहिँ सजाउने गर्छन्, यही सही हो भनेर हामीले देखाउने गर्छन्। अब हजुरहरूलाई यो बुझाउनको लागि चाहिँ विशेष गरेर मनको यो धर्मताहरू चाहिँ हेर्नुपर्छ कि अब सिधा भन्यो भने सरागं वा चित्तं, रागसहित युक्त भएको चित्त हुने हुन्छन् हामीहरूसँग है।
ओहो लुभाउँदो खालको भनेर मनमा नै के गर्छन् त, ख्यालहरू ल्याउने गर्छन्। अनि वीतराग पनि हुने हुन्छन् है, राग रहित भएको व्यक्तिहरू। अनि सदोष चित्त पनि हुने हुन्छ, द्वेष भावले युक्त भएको चित्त पनि हुने हुन्छ हामीसँग। अनि वीतदोष पनि हुने हुन्छ, वीतदोष चित्त भनेर पनि हुने हुन्छ। अनि समोह चित्त, मोहसहित युक्त भएको चित्त हुने हुन्छ। अनि अर्को चाहिँ संक्षिप्तं चित्त भनेर पनि छ। अब संक्षिप्त चित्त भनेर पनि छ। हाम्रो मनमा कतिवटा चित्त छ ल हेर्नुहोस् त, अहिले त अब दुई तिनवटा मात्र भनिरहेको छ है। अनि विक्षिप्त चित्त भने, संक्षिप्त चित्त भनेको चाहिँ अब सानो सोच भएको चित्तहरू हुने हुन्छन् हामीसँग। विक्षिप्त चित्त भने विस्तार रूपले अझै वृद्धि हुँदै जाने खालको चित्त पनि हुने हुन्छन् है। अनि अर्को चाहिँ अमग्गह चित्त भनेर पनि हुन्छ। महग्गत चित्त र अमहग्गत चित्त। महग्गत चित्त भनेको के हो? खास भने हामीले अब ध्यान गर्दै जाँदाखेरि जुन चाहिँ अब हामीले अब प्रथम ध्यान प्राप्त गर्छ, द्वितीय ध्यान प्राप्त गर्छ, अनि चतुर्थ ध्यान प्राप्त गरेर जुन अब रूपावचर अरूपावचर ध्यानहरू प्राप्त गर्ने गर्छन् नि, हो त्यो ध्यानको चित्तलाई चाहिँ महग्गत चित्त भनेर भन्छ है। अब महग्गत चित्त, त्यो ध्यानहरू नभएको व्यक्तिहरू चाहिँ के हो त भन्दाखेरि अमहग्गत चित्त। त्यो भनेको अर्थात् हामीहरू सबैजना पर्छ त्यसमा है। ध्यान प्राप्त गरेको कोही व्यक्ति छ र? छ, हुनु पनि सक्छ, नभएको होइन। ध्यान भावना इत्यादि गरिरहेको व्यक्तिहरूले अब मैले चाहिँ ध्यान प्राप्त गर्यो भनेर पनि भन्दैन नि त। कोही कोही व्यक्तिहरू लुकी लुकी ध्यान गर्छन्, कोही कोही व्यक्तिहरू अब देखाउनको लागि मात्र पनि ध्यान गर्छन्, कोही कोही व्यक्तिहरू आफ्नो मनलाई शान्त र त्यो कोमल बनाउनको लागि पनि ध्यान गर्छन्। धेरै तरिका छ ध्यान गर्नेहरू है, धेरै थरीहरू पनि छन् ध्यान गर्नेहरू। त्यस कारणले यो जे होस् अमहग्गत चित्त भनेको चाहिँ ध्यान नगरेको व्यक्तिहरू र त्यति मात्र याद राखे पुग्छ। अनि अर्को चाहिँ के चित्त छ भने सउत्तर चित्त भनेर पनि छ हामीसँग। सउत्तर, स भनेको छ भनेको अर्थ आउँछ है, उत्तर भनेको अब सवालको जवाफ दिन सक्ने क्षमता भएको चित्त सउत्तर भनेको। अब उत्तर भनेको अर्थ अझ दुईटा आउँछ, एउटा चाहिँ उच्च स्तरको भनेर पनि आउँछ अर्थ एउटा है, एउटा चाहिँ अब सवालको जवाफ दिन सक्ने चित्त पनि हो भनेर पनि अर्थ आउँछ। अब कुन चाहिँ यसमा धेरै जस्तो हामीहरूले यो प्रयोग गर्न सकिन्छ भन्दाखेरि उच्च स्तरको चित्त भनेर चाहिँ प्रयोग गर्न सकिन्छ। सउत्तर चित्त भनेको अगाडि बढ्न सक्ने क्षमता भएको चित्तलाई चाहिँ सउत्तर चित्त भनेर चाहिँ भन्छ। यसरी हामीहरूले अब विमुक्त चित्त, अब आनन्द, केही प्रश्न नभइकन, केही समस्या नभइकन आनन्द रूपले बस्न सक्ने क्षमता भएको चित्तहरू पनि हुन्छन्। ध्यान गर्ने नै त्यसको लागि हो। धेरै जस्तो व्यक्तिहरूले आनन्दले मनमा केही कुरा नआओस्, मनमा केही कुरा चाहिँ ख्यालहरू चाहिँ नआओस्, मेरो मनमा चाहिँ अब मनलाई चाहिँ एकान्त रूपमा एक ठाउँमा चाहिँ राख्न सक्ने विचार भएको व्यक्तिहरूले चाहिँ ध्यान बस्ने गर्छ है। तर ध्यान गर्ने, भावना गर्ने भनेको के को लागि हो भनेर बुझ्नुभएको छ हजुरहरूले? निर्वाण प्राप्त गर्नको लागि हो, याद राख्नुहोला है। जति पनि हजुरहरूले सानो सानो कुराहरूमा ध्यान भावना गरे तापनि हजुरको अन्तिम लक्ष्य के हुनुपर्छ?
यो संसारको दुःखबाट मुक्त हुने लक्ष्य हुनुपर्छ। जबसम्म हजुरको यो संसारको दुःखबाट मुक्त हुने लक्ष्य हुँदैन, लक्षण होइन कि लक्ष्य हुँदैन, तबसम्म हजुरहरूले चाहिँ ध्यान गरेको यो जुन अब फल हुने हुन्छ नि, त्यो दुःखको लागि गरेको सङ्घर्ष हुँदैन। यो संसारबाट मुक्त हुनको लागि भएको सङ्घर्ष चाहिँ हुँदैन। त्यसमा कुशल चित्त फरकै हुन्छ, अलग्गै हुन्छ। कसै कसैले शक्ति प्राप्त गर्नको लागि पनि ध्यान गर्ने गर्छन्। कोही कोही अब आकाशमा उड्न खोज्ने, पानीमा हिँड्नु खोज्ने हुन्छ नि, ऋद्धि प्राप्त गर्नको लागि पनि ध्यान गरेको हुन्छ। त्यस कारणले अब त्यो कोही कोही चाहिँ अब दिव्य लोकमा जन्म लिनको लागि पनि ध्यान गर्ने हुन्छ, कोही कोही चाहिँ ब्रह्मलोकमा जन्म लिनको लागि पनि ध्यान बसेको चाहिँ हुने हुन्छ। त्यस कारणले हाम्रो चित्तहरू हामीले जस्तो अवस्थामा भए तापनि, जुन अवस्थामा भए तापनि लक्ष्य चाहिँ के हुनुपर्छ भन्दाखेरि दुःखबाट मुक्त हुने लक्ष्य हुनुपर्छ हाम्रो। हजुरसँग लोभ नै किन नहोस्, राग नै किन नहोस्, हैन, हजुरको लक्ष्य के हो? दुःखबाट मुक्त हुने हो। मसँग अब राग चित्त आइरहेको छ, द्वेष चित्त आइरहेको छ, मोह चित्त आइरहेको छ भने यो मोह चित्तको स्वभावलाई मैले राम्रोसँग जान्ने र बुझ्ने, आइरहे तापनि राम्रोसँग बुझ्ने र जान्ने गर्न सक्ने भनेकै त्यो मोह चित्त भएको कारणले गर्दाखेरि हो। हजुरसँग मोह नै छैन रहेछ भने त्यसलाई कसरी जान्ने, कसरी बुझ्ने, त्यो हुने हुन्छ। त्यस कारणले यो मधुपिण्डिक सूत्र चाहिँ कस्तो खालको छ भन्दाखेरि जताबाट पनि मिठोहरू धर्महरू चाहिँ जोड्न सकिने हुन्छ है, लिन सकिने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो सूत्रको नामै मधुपिण्डिक सूत्र। मधु भनेको मह, मह भएको मह अब जुन अब भाँडामा राखे तापनि हैन, त्यो भाँडामा रहेको मह के हुन्छ त? मिठो हुन्छ है। मिठो भइसकेपछि अब जतापट्टिबाट खाए तापनि के हुन्छ त? चम्चाले खाए पनि, हातले खाए तापनि, अनि अब त्यो भाँडै समातेर मुखमा हाले तापनि के हुन्छ त भन्दाखेरि महको स्वभावै मिठोपन हुने हुन्छ। त्यसै कारणले गर्दाखेरि भगवान बुद्ध आनन्द भन्तेले चाहिँ ओहो यो त मह जस्तो धर्मदेशना पो रहेछ, जता पनि मिलेर मिलाउनु मिल्ने, खानु मिल्ने, जुन चाहिँ तरिकाले बुझ्नु खोजे तापनि बुझ्नु सकिने। त्यस कारणले यो सूत्रको, यो धर्मदेशनाको नाम चाहिँ के हो भनेर सोध्छ। भगवान बुद्धलाई नै आनन्द भन्तेले चाहिँ सोध्छ। सोधेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो सूत्रको नाम चाहिँ मधुपिण्डिक सूत्र भनेर भगवान बुद्धले चाहिँ राखिदिनुहुन्छ। अब यसमा अब धेरै विस्तारित रूपले देशना गर्यो भने अझै जोड्न मिल्ने धेरै कुराहरू छन् है। अनि यसमा अझ के छ भन्दाखेरि रागानुसयं, पटिघानुसयं, दिट्ठानुसयं, विचिकिच्छानुसयं, मानानुसयं, भवरागानुसयं, अविजय भनेर देशना गरिएको छ यो सूत्रमा। भगवान बुद्धको भाग हो यो चाहिँ है। यो चाहिँ भगवान बुद्धले देशना गर्नुभएको भाग। अनि यो सबै राग, पटिघ, दिट्ठ, विचिकिच्छा, मान, भव, अविद्या, यो सबै चाहिँ के हो भन्दाखेरि मान्छेहरूको अब प्राणीहरूको चाहिँ के हो भन्दाखेरि क्लेश धर्महरू हो।
अब राग भन्ने बित्तिकै लोभको भागमा पर्छ, द्वेषमा पर्छ। अनि दिट्ठ भन्ने बित्तिकै केमा पर्छ त? मोहमा पर्छ। आफ्नो दृष्टिकोण, आफ्नो विचार धारणाहरू त्यसमा पर्छ। अनि विचिकिच्छा भन्ने बित्तिकै केमा पर्छ त? विचिकिच्छा केमा पर्छ? शङ्का त हो, तर शङ्का चाहिँ केमा पर्छ त? त्यो पनि मोहमै पर्छ। त्यही भएर अघि न मैले देशना गर्दाखेरि तीनवटा मात्र देशना गरेँ, लोभ, द्वेष, मोह। अनि मान, मान केमा पर्छ? मान यो क्लेश धर्म केमा पर्छ भन्दाखेरि धेरै जस्तो मोहमा पर्ने हुन्छ यो पनि। भवराग, भवराग चाहिँ केमा पर्छ त? लोभमा पर्छ। अविद्या केमा पर्छ त? मोहमा पर्छ। अब सबै कारण त अब अविद्याको कारणले भयो। यो संसारमा दुःख पाउनको लागि अविद्या पच्चया संखार भन्नुहुन्छ नि, हो किन? संखार पच्चया विञ्ञाण, विञ्ञाण पच्चया नामरूप। त्यसरी अब अविद्यादेखि सुरु भएर जन्म, जाति, जरा, मरण संसारको भवचक्रमा परिएको अवस्था देखाउनुहुन्छ पटिच्च समुप्पाद धर्ममा। तर पनि यहाँ चाहिँ भगवान बुद्धले यो अनुसय धर्म, अनुसय भन्ने बित्तिकै सानो सानो टुक्रा भएको यो धर्मताहरू हो यो सबै। अघिको अब लोभ, दोष, मोह चाहिँ ठुल्ठुलो भयो, विशेष रूपले मुख्य भागमा चाहिँ लिने भयो। अनि यो रागानुसय, पटिघानुसय, दिट्ठानुसय, अनि विचिकिच्छानुसय, यो सबै अनुसय धर्म चाहिँ के हुन्छ भन्दाखेरि कुना कुनामा लुकेको हुन्छ। हामीले घर बनाउँदाखेरि सिमेन्ट कुना कुनामा हाल्ने जस्तै, होइन? हामीले यो संसारमा आउँदाखेरि हामीले चाहिँ यो कुना कुनामा हालेको यो संसारमा हाम्रो यो मनभित्रमा पनि के गर्छ भन्दाखेरि यो संसारमा रहिरहनको लागि कुना कुनामा सिमेन्टी हालेको जस्तै हाम्रो यो मनमा पनि के छ भन्दाखेरि राग अनुसय धर्महरू छ। अनुसय धर्म भन्ने त्यही भएर लुकेको धर्महरू यो चाहिँ सानो सानो मुख्य त हो, सानो सानो गुट बनेर बसेको व्यक्तिहरू भने पनि हुन्छ हामीले मनभित्र। अनि यो सबै किन हुन्छ भन्दाखेरि दण्डदान, सत्थदान, कलहदान, अब दण्डदान, सत्थदान, कलहदान, विग्रह विवाद, अनि विवाद, अनि शून्य मुसावादं भनेर भन्नुभएको छ यसमा। यो अब पुरुषहरूले अनि प्राणीहरूले यो लोभहरू, रागहरू, द्वेषहरू, मोहहरू सबै किन लिन्छ भन्दाखेरि यो सबै अब दण्डदान, सत्थदान भनेर भन्नुभएको छ। दण्डको कारणले गर्दाखेरि चाहिँ लिने गर्छन्। सत्थ हतियारको कारणले गर्दाखेरि पनि लिने गर्छन्। अनि विवादको कारणले, कलहको कारणले गर्दाखेरि पनि लिने गर्छन्। त्यो तरिकाले लिने गर्छन्। यो सबै कलहहरू, दण्डहरू, शस्त्रहरू चाहिँ किन आएको भन्दाखेरि चक्खुञ्च पटिच्च रूपञ्च चक्खुविञ्ञाणं उप्पज्जति। यो सुरुवात चाहिँ त्यहाँदेखि हुन्छ। आँखाले रूपलाई हेर्छ, रूपले अब रूपलाई हेर्ने बित्तिकै फस्स हुन्छ र फस्स भइसकेपछि चाहिँ वेदना उत्पन्न हुन्छ। वेदनाबाट चाहिँ के हुन्छ भन्दाखेरि सञ्जानाति। अब सञ्जानाति भनेको चाहिँ संज्ञा हो है, याद राख्नु होला। संज्ञाहरू चाहिँ आउने हुन्छन्। संज्ञा आइसकेपछि चाहिँ वितर्कहरू हुन्छन्, यो चाहिँ कस्तो खालको हो, के हो भनेर आफ्नो यो प्रज्ञाको यो भाग चाहिँ यसमा निभाएको हुन्छ वितर्कमा चाहिँ है। हाम्रो यो जति पनि चलाखपन हुने हुन्छ नि दिमाग, अनि यो बुद्धि हुने हुन्छ नि, त्यो सबै चाहिँ वितर्कमा अपनाउने कुराहरू। हामीले ध्यान गर्दाखेरि पनि, भावना गर्दाखेरि पनि हाम्रो वितर्क उत्पन्न हुने गराउनुपर्छ र हुने गर्छन्। त्यो वितर्क भनेको नराम्रो त होइन, राम्रोपट्टि हामीले प्रयोग गर्यो भने राम्रै हुन्छ, नराम्रोपट्टि प्रयोग गर्यो भने नराम्रै हुने हुन्छ, याद राख्नु होला। यसरी सबै कुराको अब यो दण्ड दान, सत्य दान, कलह दान, विवादहरू, यो सबै समस्याहरूको कारण चाहिँ के हो भन्दाखेरि यसरी चाहिँ चक्षुको कारणले गर्दाखेरि चाहिँ आएको हुन्छ, अनि कानको कारणले आएको हुन्छ, नाकको कारणले आएको हुन्छ, शरीरको कारणले आएको हुन्छ र मनको कारणले आएको हुन्छ। यो षट् इन्द्रिय धर्मबाट चाहिँ आएको हुन्छ भनेर चाहिँ भगवान बुद्धले यो देशनामा चाहिँ देखाउनुहुन्छ, यो कलहहरू उत्पन्न भएको कारण चाहिँ। अनि अर्को चाहिँ के छ भन्दाखेरि, अझ एउटा कुरा बुझाउनु पर्ने के छ भन्दाखेरि, चक्षुको स्वभाव के हो भन्दाखेरि आलोक चाहिँ, प्रकाश चाहिँ हेर्ने हुने हुन्छ, हो कि होइन? प्रकाश बिना त अब आँखाले देख्दै देख्दैन। यो संसारमा प्रकाश छ, हाम्रो आँखाले ग्रहण गर्ने एउटा चिज पनि के हो भन्दाखेरि प्रकाश। त्यो प्रकाश नभयो भने चाहिँ के हुन्छ त? त्यो रूप पनि हेर्न सकिने हुँदैन। यो संसारमा भएको चिज हो त्यो, देख्ने चाहिँ हुँदैन, तर चाहिँ त्यो प्रकाश चाहिँ हुने हुन्छ। अनि कानको शब्दको त्यो हुने हुन्छन्, शब्द सुन्नलाई कान हुने हुन्छन्। कान पनि फेरि अब प्रकाश भएको जस्तै शब्दको त्यो हुन्छ नि ध्वनि, तरङ्ग, हो कि होइन? तरङ्ग भएको कारणले गर्दाखेरि शब्द सुन्न सक्ने हुने हुन्छन्। यदि त्यो तरङ्ग नै छैन रहेछ भने के हुन्छ? शब्द त सुनिँदैन। हो, त्यस कारणले गर्दाखेरि हाम्रो यो इन्द्रिय धर्म चाहिँ अब धागोले एक आपसमा जोडिएको हुन्छ यो सबै कुराहरू। अब चक्षु प्रकाशसँग जोडिएको हुन्छ, कान चाहिँ तरङ्गसँग जोडिएको हुन्छ, अनि नाक चाहिँ गन्धको त्यो स्मेल भन्छ नि, गन्धसँग जोडिएको हुन्छ, अनि जिब्रो चाहिँ रसको त्यो रससँग जोडिएको हुन्छ। त्यो जोडिएको कारणले गर्दाखेरि हामीहरूको यो मनमा चाहिँ नाना थरी चिन्तनहरू चाहिँ आउने हुन्छ र त्यो चिन्तनहरूबाट चाहिँ के के हुन्छ भन्दाखेरि कलहहरू उत्पन्न हुने हुन्छ, अनि हात हतियार पनि लिने हुन्छ र समस्याहरू चाहिँ खडा हुने हुन्छ यो प्रजाको अथवा मान्छेको जिन्दगीमा चाहिँ। त्यस कारणले गर्दाखेरि आजको यो मधुपिण्डिक सूत्र यहीँ समाप्त हुन्छ है, भगवान बुद्धले देशना गर्नुभएको। अब यसमा चाहिँ अब एउटा चाहिँ अब मधुपिण्डिक सूत्रमा चाहिँ कलह विवादहरू सुरुवात हुने कसरी हो भनेर देखाउनु भएको छ र कलह विवादहरू चाहिँ सकिने कसरी हो भनेर देखाएको छ। यो चाहिँ हाम्रो यो जिन्दगीमा पनि उपयोग हुने सूत्र धर्म हो भनेर प्रकाश गर्दै यहाँहरू सबैजनालाई मङ्गल होस्, दीर्घायु होस्। अनि यहाँहरू सबैजनाले जति पनि धर्म बुझ्नुभएको छ त्यो धर्मको पुण्य शक्तिद्वारा यहाँहरू सबैजनालाई निदुक निरोगी चिरदीर्घायु होस् भनेर प्रार्थना र कामना गर्छु।
साधु, साधु, साधु।
आजको यस धर्मोपदेश दिनुहुने श्रावण भन्तेलाई धेरै धेरै साधुवाद, धन्यवाद ज्ञापन गर्दछु र आजको धर्मपूजादाता राम काजी उहाँले श्रद्धापूर्वक धर्मपूजा दान गर्दै हुनुहुन्छ।
पुण्यानुमोदन गर्ने होइन?
अब हामीले आज जति पनि धर्म श्रवण गरेर, धर्म पूजा दान गरेर सञ्चय गरेको सबै पुण्य सबै दिवंगत हुनुभएका आफन्त ज्ञातिहरूलाई र देवताहरूलाई र सबै सत्त्व प्राणीहरूलाई यो पुण्य लाभ होस् र सबैको जीवन सुखमय होस्, निर्वाण ज्ञान लाभ गर्नको लागि यो पुण्य हेतु उपकार होस् भन्ने कामना गर्दै गाथा वाचन गर्दै हामी पुण्यानुमोदन गर्छौँ।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
साधु, साधु, साधु।